तपाईँले पैसा खान नपाएको हिसाबले बिर्खुलाई चाहिँ दोष लाउने, आफू गतिलो बन्न खोज्दै हुनुहुन्छ, याद गर्नुहोस्।
होइन, त्यस्तो तथ्यहीन आरोप सञ्चिताजीलाई त्यस्तो तथ्यहीन आरोप नलाउनुहोस् है।
ल लगाइदिन्छु, ल गएर के गर्नुपर्छ गर्नु सर।
तपाईँसँग प्रमाण छ सञ्चिताले खाएको?
छ, हुन्छ हुन्छ, म लिन सकेँ भने के गर्नुहुन्छ तपाईँ?
के प्रमाण छ?
तपाईँ के तपाईँलाई भर्खरै देखाउनु पर्ने?
देखाउनुहोस् यहाँ प्रमाण, देखाउनुहोस् यहाँ।
परेको खण्डमा उहाँ अगाडि आएर ले प्रमाण भन्नुभयो भने म प्रमाण दिन तयार छु।
होइन, पैसा लिने बिर्खको आरोप सञ्चितामाथि किन तपाईँको?
के गर्नुहुन्छ तपाईँ? उहाँको अरे पैसा लिने बिर्खा होइन, उहाँले पैसा ल्याएर जम्मा गरेर लगेर बिर्खेको हातमा हालिदिनु भएको छ, तपाईँलाई थाहा छ?
हो, अनि बिर्ख यसको जिम्मेवार बिर्ख हुन्छ कि सञ्चिता हुन्छ त?
सञ्चिता हुनु परेन त, पैसा उठाउनु त मेन उहाँ हो त। म दुइटै चोरै हुन्, यिनीहरू 7-8 जना छन्, यिनीहरूले हामीलाई चाहिँ ढाँट्ने, हामी जस्ता हाम्रो अरू पनि बिरामी हुन्छन्, अरू बिरामीले सहयोग नपाउने भए म ठुलो चिन्तामा छु। यिनीहरूलाई म चाहिँ दुइटैलाई लगेर थुनेर छानबिन गराएर म चाहिँ पैसा चाहिँ दर्शकलाई तिर्ने गराउनु। सञ्चिताजी तपाईँलाई एकदम सम्मानका साथ भन्छु क्या म, तपाईँ झुट नबोल्नुहोस्। तपाईँले चाहिँ 1 महिना ल 6 महिनामा थाहा हुन्न, 1 महिनामा थाहा हुन्छ। ल तपाईँको भाइ बनाउनु भएछ, भाइले के को औषधि खाँदैछ भन्ने त तपाईँ औषधि उकाएर निकालेर दिने भए त थाहा हुनपर्छ नि त।
होइन, भाइले त ग्यास्ट्रिकको औषधि खाएर क्यान्सरको भनेर झुक्कायो नि त तेन्द्रजी।
बिर्खुले अहिले पनि औषधि खाँदैछ, के को ग्यास्ट्रिकको औषधि खाने नि बिचरा, उसले अहिले पनि औषधि खाँदैछ।
ग्यास्ट्रिकको औषधि खान्छ नि त, अहिले पनि खान्छ।
त्यो फन्डा मचाएर भाइरल हुनको लागि सञ्चितालाई थाहा हुन्न, सञ्चिता पढेको अनपढ मान्छे हो। तपाईँलाई पैसा
यो पैसा उठाउने कुरामा सञ्चिता साईको पनि हात छ भनेपछि
ल एक नम्बर पैसा यत्रो गड्डी बोकेर हिँड्दा हिजो बिहान त्यो उसलाई चाहिँ क्यान्सर रोग लागेको भयो, अहिले चाहिँ पैसा बोकेर हिँड्न नपाएर क्यान्सर रोग लाग्यो बिर्खुला भन्ने। मलाई गाली तालीको मलाई बाल होइन, तर मैले सही कुरो बोल्दाखेरि मलाई गाली आउँछ भने त्यसको लागि त्यो गाली भनेको मलाई आशीर्वाद।
तपाईँलाई होइन।
ल स्टेटमेन्ट ल्याएर देखाओस्, कुनै कसैले सचिन परियारको खाता र तेजेन्द्र परियारको खाता यति पैसा हालेको छु भन्ने स्टेटमेन्ट ल्याएर आओस्, त्यो स्टेटमेन्टमा म चाहिँ लगेर छातीमा टाँसेर म फाँसी हान्न तयार छु, बुझ्नुभयो? मैले त मेरो छोरो बचाउनु परेन भन्ने गुहार त मागेँ नि त, तर उठाउने मान्छेले म माथि नै खेलवाड गर्दै त। अनि
तपाईँको भाइ बिर्ख विश्वकर्माले चाहिँ यति बेला क्यान्सर लाग्यो भन्दै करोडौँ ठगेर फरार भयो भनेर चर्चा छ, के हो यो कुरा?
कस्तो को भाइ भन्नुहुन्छ यार, को भाइ?
बिर्ख विश्वकर्मा तपाईँको भाइ होइन? बिर्ख विश्वकर्मा
मेरो आफ्नै आमाले जन्म दिएको भाइहरूलाई त म भाइ भन्न पाएको छैन यहाँ गति लिएर, अब को भाइ अनि यार?
होइन? बिर्ख विश्वकर्मा तपाईँको भाइ होइन?
त्यो यार तपाईँ यार जसले नराम्रो काम गर्छ, जो जो नराम्रो काममा फस्दैछन् तिनीहरूको नाम ल्याएर मलाई जोडेर मेरो दाजुभाइ नगराइदिनु न यार।
त्यो भनेपछि तपाईँको गोरु बेचेको साइनो पनि छैन बिर्खसँग।
छैन छैन छैन, यो नभएको कुरै नगरौँ।
यति बेला के चर्चा छ भने बिर्खेले चाहिँ क्यान्सर लाग्यो भन्दै करोडौँ कुम्ल्याएर फरार भयो भनेर चर्चा छ। के हो यसको वास्तविकता?
यो यस्तो हुन्छ, के हुन्छ भने हिजो बिहान बिरामी भएकै हो, नभएको चाहिँ होइन, होइन?
होइन, बिरामी त भएको तर आन्द्रामा सानो एउटा घाउ भएको रहेछ नि त, क्यान्सर त होइन रहेछ।
अनि तपाईँले
अहिले त्यस्तै आइरहेछ। हस्पिटलले
देख्नुभयो सानो घाउ भएको थियो भनेर भने कस्तो हावा कुरा गर्नुहुन्छ यार।
आन्द्रामा घाउ भएको कुरा त हस्पिटलले भनिसक्यो।
अनि देख्नु भएको छैन यत्रो मिडियामा यत्रो सहयोग उठाएको, चन्दाको धन्दा गरिरहेको तपाईँले देख्नु भएको छैन?
हो, त्यही त ठगी भयो भनेर।
उसले ठग्या हो त भने, उसलाई ठग्ने उसको नाम बेचेर खानेहरू कति छन् तपाईँलाई थाहा छ भने?
होइन, अन्तर्वार्तामा ऊ आफै आएर मलाई क्यान्सर भयो भन्दा रुवापासी गरेको देख्नु भएन?
वीर कस्तो उसले भनेको, उसले त रोयो हो, उसलाई त बिचरा अब पीडा भयो होला, दुख्यो होला, अब रोयो, उसलाई डक्टरले जे भन्यो त्यही भनिदियो।
होइन, त्यसरी क्यान्सर भयो, आन्द्रामा सानो घाउ हुँदा क्यान्सर भयो भन्दै रुवापासी गर्दै पैसा उठाउन ठग्न मिल्छ?
त्यस्तो कुरा नगर्नु सर।
होइन, तपाईँ ठगीको प्रश्न नगर्नुहोस् है तेन्द्रजी।
ठगे पैसा उठाउने त उसले चाहिँ यार बेडमा सुतिरहेछ, पैसा माग्न दुनियाँसित गयो त। अनि बिरामी भयो मान्छेले पैसा माग्यो त। हावा कुरा प्रश्न तपाईँले नगर्नु है सर।
होइन, अन्तर्वार्ता हेर्नुभएको छैन?
तपाईँलाई थाहा छ यो विषयमा? तपाईँलाई थाहा छ भने हामीसँग छ यार, प्रमाण छ हामीसँग, सबै प्रमाण छ।
अन्तर्वार्ता हेर्नुभएको छैन रुवापासी गरेको? के प्रमाण छ तपाईँसँग? भन्नुहोस् भन्नुहोस्।
मान्छेले केसम्म गरे सहयोगको धन्दा गरेर सहयोग उठाउने, अहिलेसम्म बिर्खोलाई चाहिँ 4 वर्ष भइसक्यो बिरामी भयो। बिरामी 4 वर्ष हुँदासम्म कमसेकम पनि सँगै बस्ने मान्छे, हिँड्ने खाने डुल्ने मान्छेलाई 1 वर्षमा थाहा हुँदैन यसले चाहिँ मलाई ढाँटो कि या के गर भन्ने थाहा हुँदैन भने थाहा हुँदैन।
कसको कुरा गर्नुभएको तपाईँले? कसको नाम भन्नुहोस् न।
सञ्चिताजी, मोडल सञ्चिताजीले आफै खुलाउनु भएको छ त्यो युट्युबमा आएर आफ्नो युट्युब च्यानलमा हाल्नु भएको छ उहाँले आफै बोलेर।
त्यो भनेपछि सञ्चिताजीलाई चाहिँ थाहा थियो भन्न खोज्नुभएको तपाईँले?
उहाँलाई त एकदम प्रकष्टै थाहा भएर त मेरो भाइलाई प्लिज बचाइदिनुहोस्, अनि मेरो भाइ बिर्खु चाहिँ मर्ने भयो, अब उसलाई चाहिँ उसको आफ्नै आमाले नजन्माएको भए पनि मेरो हृदयको भाइ, मेरो एउटा नाता एउटा जोडिएको भाइ एउटा भनेर सहयोग मागेको, भरतपुर हस्पिटलबाट रोएर सहयोग मागेको त्यो पनि तरिका हो।
होइन, उहाँ पनि झुक्किनु भयो अरे।
किमो चढाउँदैछ क्यान्सर पीडितलाई, किमो चढाउने हो, किमो चढाएको हिसाबमा चाहिँ किमो चढाइरहेछ। अनि के त्यो सञ्चितालाई थाहा हुन्न, सञ्चिता पढेको अनपढ मान्छे हो।
होइन, सञ्चिताजीले के भन्नुभएको छ भने भिडियोमा मलाई पनि झुक्कायो त्यो भाइले, मलाई पनि थाहा थिएन वास्तविकता भन्नुभएको छ ततेन्द्रजी।
अनि सञ्चिताजी के बिहोसमै गएर सहयोग गर्नुभयो त पागल हो त भने त्यत्रो पढेको मान्छेले यार।
उहाँ त मानवीयताको हिसाबले, मानवताको हिसाबले सहयोग गर्नुभयो।
उहाँलाई एकदम सम्मान गर्छु कि उहाँ मोडल हो होइन, उहाँ मेरो छोरासँग पनि एकदम खेल्नु भएको छ, शङ्कर विशी दाईको गीतमा हामी सँगै खेलेको छ क्या, हाम्रो छोरासँग काम गरिरहेछ। तर उहाँले चाहिँ के हो भने उहाँले बुझेर बोल्न पर्छ क्या, त्यत्तिकै बोल्ने हो त। उहाँलाई अहिले
होइन, उहाँ त मानवताको हिसाबले सहयोग गर्नुभयो नि त, उहाँलाई त थाहा थिएन नि त वास्तविकता। उहाँ त उहाँको के हात छ र यसमा?
उहाँले सहयोग के, उहाँले पैसा, ए सर तपाईँलाई के थाहा छ यार, पैसा देखेपछि महादेवका तीन नेत्र खुल्छन् भने जस्तो हो क्या, कुरो बुझ्नु भएको छैन। पैसामा जब पैसामा कति धन्दा गर्छन् थाहा हुन्न तपाईँलाई।
भनेपछि यो पैसा उठाउनेमा सञ्चिता शाहीको पनि हात छ।
पैसा
यो पैसा उठाउने कुरामा सञ्चिता शाहीको पनि हात छ भनेपछि
ल एक नम्बर पैसा यत्रो गड्डी बोकेर हिँड्दा हिजो बिहान त्यो उसलाई चाहिँ क्यान्सर रोग लागेको भयो, अहिले चाहिँ पैसा बोकेर हिँड्न नपाएर क्यान्सर रोग लाग्यो बिर्खुला भन्ने ला आएन भन्ने त्यो पनि पाइन्छ भन्नलाई। यत्रो गड्डी बोकेर हिँडेको, अङ्गालामा हिँडेको भिडियो छ त, हेर्नु न यार, भिडियोहरू छन् त यार, रेकर्ड छ नि त।
भनेपछि यो ठगी धन्दामा बिर्ख एक्लै छैन, सञ्चिताको पनि साथ छ भन्नुभएको।
बिर्खको नाम बेचेर चन्दाको धन्दा भइरहेछ यहाँ, सिधा कुरो।
कसले गरे नाम अलिकति भन्नुहोस्।
नाम मैले अहिले पुरै प्रकष्टै भन्दिनँ, यदि नाम लेखेर चाहिँ उजुरी हाल्न पर्यो, मुद्दा लड्न पर्यो भने बिर्खु विश्वकर्माको विषयमा ल्याएर हो भने नि उसलाई चाहिँ नाम लिने खाने धेरै, माम खाने धेरै भएका, यहाँ त ढाँटे धेरै, झुट बोले मान्छेलाई
भनेपछि बिर्खको नाममा अरूले करोडौँ उठाएर खाए, त्यसमा एकजना सञ्चिता शाही पनि हो तपाईँले भन्न खोज्नुभएको।
किन नखाने भने यार। अरे थाहा पाउनु भएन यार, सचिन परियार जस्तो बाल कलाकार, यत्रो विश्वमा चिनिएको सचिन परियार जस्तो बाल कलाकारको नाममा करोडौँको चाहिँ चन्दा अनि त्यसमाथि धन्दा भएको थाहा पाउनु भएको छैन। अनि तेजेन्द्रको नाम ल्याएर कति नराम्रो बनाइरहेको छ तेजेन्द्रलाई, हो कि होइन?
त्यो त तपाईँले खाए भन्छन्, तपाईँलाई भन्छन् त्यो त।
थाहा छैन? दुनियाँले थाहा छ त। मेरो खातामा ल कुनै मान्छेले, कुनै एकजना व्यक्तिले सहयोग गर्ने व्यक्तिले मेरो खाता र सचिन परियारको खातामा कोही पनि पैसा हालिदिएको रेकर्ड देखाउनुहोस्, त्यसमा तेजेन्द्र फाँसी हाल्छ ल गएर, फाँसी
फाँसीमा झुन्डिन तयार तपाईँ?
म तयार छु ल, कुनै पनि रेकर्ड छ भने तेजेन्द्र स्टेटमेन्ट ल्याएर देखाओस् ल, स्टेटमेन्ट ल्याएर देखाओस्।
होइन, भोलि कसैले स्टेटमेन्ट लिएर मैले हालिदिएको भनेर आउला नि फेरि।
कुनै कसैले सचिन परियारको खाता र तेजेन्द्र परियारको खाता यति पैसा हालेको छु भन्ने स्टेटमेन्ट ल्याएर आओस्, त्यो स्टेटमेन्टमा म चाहिँ लगेर छातीमा टाँसेर म फाँसी हान्न तयार छु, बुझ्नुभयो?
भनेपछि तपाईँले भन्न खोज्नुभएको तपाईँले 1 रुपियाँ तपाईँको खातामा आएको छैन भन्न खोज्नुभएको?
मलाई चाहिँ मान्छेले दुनियाँले भन्छ क्या, छैन नि, छैन, छँदै छैन।
तपाईँलाई त करोडौँ उठायो र खायो भन्छन् त अनि।
ए यार मैले ल मैले त मेरो छोरो बचाउन परेन भन्ने गुहार त मागेँ नि त, तर उठाउने मान्छेले म माथि नै खेलवाड गरिदिए त।
ती मान्छेहरू को हुन् अलिकति नाम बताउनुहोस्।
अनि नाम नभन्ने, नाम मैले उहाँ तपाईँ नि युट्युबर हो नि, तपाईँ के ठुलो कुरा गर्नुहुन्छ?
युट्युबरहरू पनि हुन्, मैले त खाएको छुइनँ नि त।
तपाईँ पनि मेरो, तपाईँ नि मेरो अनुहार बेचेर खानुहुन्न, तपाईँ के ठुलो कुरा गर्नुभएको छ? म बोलिरहेको छु, के गर्नुहुन्छ तपाईँ?
तपाईँको अनुहार कसले किन्छ यस्तो यस्तो मान्छेको अनुहार? तपाईँको हिरो हो।
दुनियाँले हेर्छ त, अब तेजेन्द्रले के बोल्छ हेर्नुपर्छ भनेर थाहा छ।
गाली गर्न रेडी भएर बसेका हुन्छन् दर्शक तपाईँलाई।
मलाई गाली तालीको मलाई बाल होइन, तर मैले सही कुरो बोल्दाखेरि मलाई गाली आउँछ भने त्यसको लागि त्यो गाली भनेको मलाई आशीर्वाद हो, केही फरक पर्दैन।
होइन, तपाईँले अहिले जुन कुरा भन्नुभयो नि, मेरो नाममा कसैले पठाएको 1 रुपियाँ पठाएको स्टेटमेन्ट ल्याउँछ भने म झुन्डिन तयार छु।
ल तपाईँले अहिले ल्याउनु, म तपाईँ अहिले भर्खरै ल म झुन्डिन्छु ल, मेरो स्टेटमेन्ट ल देखाउनु त ल, तेजेन्द्र परियारको खातामा यति हजार ल 101 रुपियाँ 50 रुपियाँ हालेको देखाउनु त ल स्टेटमेन्ट, ल म झुन्डिन तयार छु ल, अनि छोडिदिन्छु म।
तपाईँको फेरि झुन्डिनुपर्छ नि, फेरि तपाईँ झुन्डिनुहुन्छ, यो देश संसार छोड्नुहुन्छ भनेपछि।
यो घमण्ड होइन क्या, मसँग रियल अहिलेसम्म छँदै छैन त कसैले नि, मेरो नाममा आएको छ त केही छैन। नभएपछि अनि ल जानु न कुन स्टेटमेन्टमा गएर हेर्नुहुन्छ, मेरो ब्याङ्कका खाताहरूमा गएर चेक गर्न सक्नुहुन्छ, कसैले पनि अहिलेसम्म हालिदिएको छैन क्या।
भनेपछि तपाईँ पनि
त्यस्तै चाहिँ गरेर बिर्खु विश्वकर्मा नाममा अहिले अब उहाँले के भन्नुभएको छ, सञ्चिताजी तपाईँलाई एकदम सम्मानका साथ भन्छु क्या म, तपाईँ झुट नबोल्नुहोस्। तपाईँले चाहिँ एक महिना ल 6 महिनामा थाहा हुन्न, एक महिनामा थाहा हुन्छ। ल तपाईँको भाइ बनाउनु भएछ, भाइले के को औषधि खाँदैछ भन्ने त तपाईँ औषधि उकाएर निकालेर दिनेलाई त थाहा हुनपर्छ नि त।
होइन, भाइले त ग्यास्ट्रिकको औषधि खाएर क्यान्सरको भनेर झुक्कायो नि त तेन्द्रजी।
त्यस्तो भनेकै छैन। ऊ मान्छे त्यो बिर्खुले के भन्छ, ऊ त बिरामी हो, ऊ त बिरामी हो भने त जम्मैलाई थाहा हो, त पेटको भयो भने होस्, त्यसलाई चाहिँ घाँटीको भयो भने होस्, टाउकाको भयो भने, खुट्टाको भयो भने ऊ बिरामी त भयो नि।
होइन, तर झुटो बोलेर मलाई क्यान्सर भयो भन्दै रुवाबासी गर्न मिल्छ?
अहिले पनि औषधि खाँदैछ, तपाईँलाई थाहा छ त्यसको विषयबाट? अहिले पनि औषधि खाँदैछ बिर्खुले, अहिले पनि औषधि खाँदैछ।
ग्यास्ट्रिकको औषधि खान्छ नि त, अहिले पनि खान्छन्।
के को ग्यास्ट्रिकको औषधि खाने नि बिचरा, उसले अहिले पनि औषधि खाँदैछ। त्यो फन्डा मचाएर भाइरल हुनको लागि या अब चाहिँ बिर्खुले चाहिँ पैसा पुरै लयो अनि सम्पर्कविहीन भयो भन्ने कारण के हो सञ्जिताजी? यहाँ के देखियो? प्रकष्टै देखिन्छ नि त। त्यो भनेर आफै भिडियो पोस्ट गर्नु भएको छ आफ्नै च्यानलबाट, ए आफै एडिट गरेर ठोक्नु भएको छ भनेको आफ्नै च्यानलबाट भने कस्तो कुरा गर्नुहुन्छ?
कट पनि हान्नुभएको छ भिडियोमा, मैले पनि हेरेको थिएँ सञ्चिता।
अनि त्यस्तो गरेर हाल्नु भएको छ होइन। उसले पैसा सञ्जिताजीलाई पैसा उसले सोझेन के गरौँ दिदी भनेर, अब उसको खातामा पैसा सारौँ दिदी भन्यो होला, त्यो सारौँ भन्दा कुरो मिलेन।
भनेपछि एउटा कुरा, भनेपछि तपाईँ तेन्द्रजी मेरो कुरा सुन्नु, भनेपछि सञ्चिताजी र बिर्खेको मिलेमतमा यो सबै गोरखधन्दा चलो भन्न खोज्नुभएको तपाईँले?
एकदम यो जनतालाई भरम छर्ने मेन सञ्चिता त मेन पर्नुहुन्छ उहाँ भनेको।
सञ्चिताजीको पनि हात छ यो कुसमा।
कस्तो कुरा गर्नु, हावा कुरा नगर्नु न ल, दर्शकले भन्छ यार। अभियानै चलाएर उठाउनु भयो, अँगालाभरि पैसा हालेर हिँडेको हामीले देखेका हौँ होइन?
होइन, उहाँले त मानवताको हिसाबले सहयोग गर्नुभयो नि त, बिरामी क्यान्सर लागेको भाइलाई सहयोग गरेको हिसाबले गर्नुभयो, तर उहाँ पनि झुक्किनु भयो।
मानवताको हिसाबले। अरे मलाई त ए यार, ए बाबा यार, मलाई नि तपाईँले सहयोग गर्नु भएको छैन र? गर्नु भएको छ नि त।
तपाईँले पैसा खान नपाएको हिसाबले बिर्खुलाई चाहिँ दोष लाउने, आफू गतिलो बन्न खोज्दै हुनुहुन्छ, याद गर्नुहोस्।
होइन, त्यस्तो तथ्यहीन आरोप सञ्चिताजीलाई त्यस्तो तथ्यहीन आरोप नलाउनुहोस् है।
ल लगाइदिन्छु, ल गएर के गर्नुपर्छ गर्नु छ, हुन्छ हुन्छ।
तपाईँसँग प्रमाण छ सञ्चिताले खाएको?
म लिन सकेँ भने के गर्नुहुन्छ तपाईँ?
के प्रमाण छ? देखाउनुहोस् यहाँ प्रमाण, देखाउनुहोस् यहाँ।
तपाईँलाई भर्खरै देखाउनु पर्ने? परेको खण्डमा उहाँ अगाडि आएर ले प्रमाण भन्नुभयो भने म प्रमाण दिन तयार छु, के गर्नुहुन्छ तपाईँ?
होइन, पैसा लिने बिर्ख बिक आरोप सञ्चितामाथि किन तपाईँको?
उहाँको अरे पैसा लिने बिर्खा होइन, उहाँले पैसा ल्याएर जम्मा गरेर लगेर बिर्खेको हातमा हालिदिनु भएको छ, तपाईँलाई थाहा छ?
हो, अनि बिर्ख यसको जिम्मेवार बिर्ख हुन्छ कि सञ्चिता हुन्छ त?
सञ्चिता हुनु परेन त, पैसा उठाउनु त मेन उहाँ हो त। म दुइटै चोरै हो नि त, यिनीहरू 7-8 जना छन्, यिनीहरूले हामीलाई चाहिँ ढाँट्ने, हामी जस्ता हाम्रो अरू पनि बिरामी हुन्छन्, अरू बिरामीले सहयोग नपाउने भए म ठुलो चिन्तामा छु। यिनीहरूलाई म चाहिँ दुइटैलाई लगेर थुनेर छानबिन गराएर म चाहिँ पैसा चाहिँ दर्शकलाई तिर्ने गराउनु। उनीको त नाम मैले त्यतिखेर ल्याउँछु कि कसले हालो थाहै नपाउने लगेर म केस हालिदिन्छु, ल थुनिदिन सक्छु, मसँग त्यति क्षमता छ क्या, बुझ्नुभयो नि?
ए भनेपछि बिर्ख बिर्खलाई तपाईँ केस हाल्नु हुँदैछ,
म बिर्खु बिका होइन, बिर्खु बिकासँगैको बिर्खुको नाम बेच्नेहरूलाई हाल्दैछु म, बुझ्नुभयो?
बिर्खलाई चाहिँ हाल्ने कि नहाल्ने?
हाल्ने नै सबै परिहाल्यो नि त्यो त, सबै जान्छ।
भनेपछि अब बिर्ख बिक जेल जाँदैछन्।
नेपाली जनतालाई चाहिँ ठग्ने, अनि बिचरा कति दुःख गरेर अर्काको देशमा गएर यार भाँडा माझेछ यार, गैँटी खनेछ, बेल्चा फालेछ यार, दुनियाँले चाहिँ हुन्छ टोयलेट सोरेर पैसा यार मान्छेको अर्काको देशमा गएर कमाएर पसिना बगाएर पठाएको पैसामाथि अनि धन्दा चन्दाको धन्दा गर्ने, त्यो त चन्दा उसलाई चाहिँ सन्चो होस् भनेर हो नि त, यहाँ खाने मिलो मतमा खाने भनेर
तेजेन्द्रले पनि केही समय अगाडि त्यस्तै गर्यो भन्छन् नि।
त्यो भन्नेको मुखमा त किरै परोस् क्या, कसले गरेछ र भन्नेको मुखमा किरा परोस् ल।
होइन, तपाईँलाई पनि करोडौँ उठाएर खायो त भन्छन् नि तेन्द्रजी।
त्यो अब तपाईँलाई भने होला नि, मलाई चाहिँ मलाई मेरो अगाडि अहिलेसम्म भनेको छैन नि, त्यो भन्नेले त्यस्ता जब दुई चारवटा भूत तिमी दिमाग नभएका भूतहरूले चाहिँ कमेन्ट गरे भन्दैमा म त्यता लाग्दिनँ
होइन, कमेन्टहरू हेर्नुहुन्न तपाईँ? होइन, अब यो क्यामेरामा हेरेर सिधा त बिर्ख बिकलाई ठाडो चेतावनी दिनु पर्यो तपाईँले।
कसैलाई होइन, यी दुइटैलाई तपाईँले के बिर्खा बिर्खा भन्नुभएको छ?
होइन, बिर्खलाई चेतावनी।
सञ्जिताजी तपाईँहरू दुईजना दुई भानालाई, दुईजना नो होइन दुई भाना, तपाईँहरू दाजुबहिनी हो नि त, भाइ र दिदी हो नि त, दिदी र भाइको अस्तित्वमा बस्ने गर्नु। अलि तपाईँ चाहिँ चन्दाको धन्दा गरेर हिँड्न खोज्दै हुनुहुन्छ, खोजिसक्नु भएको छ, तर तपाईँले पैसा खान नपाएको हिसाबले बिर्खुलाई चाहिँ दोष लाउने, आफू गतिलो बन्न खोज्दै हुनुहुन्छ, याद गर्नुहोस्।
होइन, त्यस्तो तथ्यहीन आरोप सञ्चिताजीलाई त्यस्तो तथ्यहीन आरोप नलाउनुहोस् है।
ल लगाइदिन्छु, ल गएर के गर्नुपर्छ गर्नु छ, हुन्छ हुन्छ।
तपाईँसँग प्रमाण छ सञ्चिताले खाएको?
म लिन सकेँ भने के गर्नुहुन्छ तपाईँ?
के प्रमाण छ? देखाउनुहोस् यहाँ प्रमाण, देखाउनुहोस् यहाँ।
तपाईँलाई भर्खरै देखाउनु पर्ने? परेको खण्डमा उहाँ अगाडि आएर ले प्रमाण भन्नुभयो भने म प्रमाण दिन तयार छु, के गर्नुहुन्छ तपाईँ?
होइन, पैसा लिने बिर्ख बिक आरोप सञ्चितामाथि किन तपाईँको?
उहाँको अरे पैसा लिने बिर्खा होइन, उहाँले पैसा ल्याएर जम्मा गरेर लगेर बिर्खेको हातमा हालिदिनु भएको छ, तपाईँलाई थाहा छ?
हो, अनि बिर्ख यसको जिम्मेवार बिर्ख हुन्छ कि सञ्चिता हुन्छ त?
सञ्चिता हुनु परेन त, पैसा उठाउनु त मेन उहाँ हो त।
त्यसो भए सचिन परियारको नाममा जति पनि पैसा उठ्यो त्यसको जिम्मेवार तपाईँ हुनुहुन्छ?
म होइन नि त, जसले पैसा उठा त्यही हो, बुझ्नुभयो नि? म हो।
सचिनको नाममा पनि करोडौँ उठेको छ नि त।
तपाईँलाई थाहा रहेछ, ल ल्याउनुहोस् न, सचिनको पैसा करोडौँ उठेको रहेछ, ल ल्याउनुहोस्, उठेछ भनेर किन भन्नुभयो?
होइन, त्यसको जिम्मेवार तपाईँ हुनुपर्छ।
तपाईँ ल्याउनुहोस् न, तपाईँसित छ दम भने ल यति ल्याउनु, ल एक करोड रुपियाँ उठेर रहेछ, ल 50 लाख रुपियाँ ल्याउनुहोस् मलाई, तपाईँलाई म यो मिडिया मार्फत भनिदिन्छु, ल 50 लाख तपाईँ खानु, ल 50 लाख ल्याउनु त, ल दम छ, ल ल छ, सक्नुहुन्छ?
मैले भन्न खोजेको नि, होइन, मैले भनेको जसको नाममा पैसा आयो जिम्मेवार त्यही हुन्छ क्या तेन्द्रजी।
सक्नुहुन्छ तपाईँ?
पैसा आएको छ बिर्ख बिक, अनि तपाईँ आरोप लगाउनुहुन्छ सञ्चिता शाहीलाई।
पैसा ल्याउने ब्याङ्कमा जाने, झिक्ने बुझाउने को, अनि होइन लगेर चाहिँ बिल तिर्ने को काउन्टर हुँदै बिर्खु गएर आफै तिर्या हो।
बुझायो नि त उसलाई त।
पैसा यति आछ भन्ने बिर्खेलाई थाहै छैन।
बिर्ख त ग्यास्ट्रिक भएर सुतेको थियो हस्पिटलमा।
तपाईँ वास्तवमै कुरा गर्नुहुन्छ भने यति पैसा आयो भने बिर्खुलाई थाहै छैन भने अहिले पो उसलाई दोष लाउनको लागि अब मिलो मतोमा त्यहाँ कति 6-7 जना टोली छन् तिनीहरू, टिमै छ, 6-7 जना टिम छ क्या, टिम छ होइन।
6-7 जना छन्। को को छन् त्यसमा?
त्यो यो टिमहरूले त्यो पैसा बाँडफाँड गर्न नपाएको हिसाबले बिर्खुलाई चाहिँ अब यसलाई दोष लगाइदिएपछि हामी चाहिँ जोगिन्छौँ भनेर
भने चन्दाको धन्दा गर्ने 6-7 जना छन् बिर्खको टोलीमा।
छन्। 6-7 जना पुरै लागि परेर नि उनीहरूले हात धोएर लाछन् नि होइन।
को को हो अलिकति एक दुईजना नाम भनिदिनुहोस्।
नाम त किन भन्नु पर्यो, अब एक दुईजना त मेन देखिसक्नु भयो के अरे
होइन, तपाईँ सञ्चिता शाहीको नाम भन्न चाहिँ डराउनुहुन्न, अरूको नाम भन्न चाहिँ मुटु थरथर काम छ तपाईँको, किन हो?
होइन। यो पुरै प्रमाणसहित बोल्नु भने अझै राम्रो होला नि त। म अर्को एपिसोडमा प्रमाण ल्याएर आउँछु नि त।
अनि प्रमाण त सञ्चिताजीको पनि छैन नि त तपाईँसँग प्रमाण।
मसँग त किन यार, सारा जनतासँग छ त, अनि मसँग किन हुनु पर्यो यार? दर्शक सामु छ त, मसँग हुनपर्छ यार। दर्शकले देखिरहेछ कतिले गएर सहयोग दिएछ, कतिले पैसा उठाछ। दर्शकले अहिले पनि ल मलाई यार 50वटाबाट आउँछ यार, यहाँ मेसेन्जरमा पठाउँछन् मसँग जोइन भएका मान्छेहरूले, ल हेर्नु हेर्नु यस्तो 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 मान्छेबाट सहयोग आएछ, सहयोग आएछ, यो मान्छेले बिर्खुको नाममा यति पैसा उठाएर लगेको छ भन्ने हामीसँग प्रमाण आउँछ भने यार कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
एउटा देखाइदिनुहोस् न दर्शकलाई।
किन देखाउनु? तपाईँले भन्यो जे भन्यो त्यही गर्नुपर्छ। मैले तपाईँको ऋण खाएको छु म, तपाईँसँग सारा जनतासित छ त, अनि मसँग हुनपर्छ?
छैन, त्यसको मतलब छैन तपाईँसँग प्रमाण। एउटा देखाइदिनुहोस् मोबाइलमा।
यसको जवाब जनतासँग गएर माग्नुहोस् त गएर।
होइन, मोबाइलमा छ भने देखाउनुहोस् न।
अनि मैले किन देखाइदिने, किन देखाउने मैले?
भनेपछि छैन तपाईँसँग,
तपाईँले जे भन्नु त्यही मान्छु म।
छैन तपाईँसँग।
होस् नहोस् तपाईँलाई देखाउनु पर्छ, देखाउने ठाउँमा देखाउँछु गएर, बुझ्नुभयो?
जहाँ देखाउन पर्छ म त्यहीँ देखाउँछु।
भनेपछि त
त्यसो भए बिर्ख विश्वकर्माले पैसा खाएको छैन, उनलाई तनाव दिनु हुँदैन यो समयमा।
होइन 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 होइन, त्यो भन्ने होइन, होइन तनाव दिनुहुन्न, औषधि उपचार गऱ्यो होला, पैसा आयो हो, तर उसले पैसा खायो।
बिरामी मान्छे हो, तनाव दिनु हुँदैन तपाईँको भनाइ।
त्यहाँबाट उहाँको भनाइ के छ, सञ्जिताजीले के भन्नुभएको छ भने पैसा लयो, आफ्नो खातामा पैसा पुरै लैसक्यो, लैसकेपछि मसित सम्पर्क बिन भयो भनेपछि त यो के बुझाइ हुन्छ? सरासर जनताले के बुझ्छन्? पैसा लैसक्यो, मसित सम्पर्क बिन भएन भयो, अब मसँग भेटघाट छैन भनिसके पछाडि त के हो? उहाँले त पैसा खान नपाएको हिसाबले पो त यस्तो अहिले पोल खोलिदिनु भयो। यति पैसा दिएको भए त पोल खोल्नु थिएन नि त। यति यो बुझ्न जनताले जरुरी छ।
त्यसो भए दालमा कुछ काला है केही छ?
कुछ कालाका कुरै न, एकदम एक नम्बर काला हुनुहुन्छ उहाँका मन, कुरै नगर्नुहोस्, खानाको लागि हो।
होइन, त्यहाँनिर यो बिर्ख बिक भने कलाकार चाहिँ राम्रो रहेछ नि त।
अब यो राम्रो होस् यार नराम्रो होस्, त्यो कलाकार भनेको सबै समान हुनुपर्छ क्या सर।
एक्टिङ हेर्नु त रोको, ए मलाई क्यान्सर भयो, कस्तो राम्रो थियो एक्टिङ।
उसले व्हिल चेयरमा प्लेनमा चढ्दाखेरि
होइन अब त्यो ल हेर्नु न, सञ्जिताजीले व्हिलचेयरमा अब ल देख्नु भएको छ होइन, ल अब त्यो नाटक अब दुई बिर्खुको भन्ने या सञ्जिताको भन्ने ल भन्नुहोस्।
बिर्खको भन्ने नि, बिर्खेको भन्ने हो।
अब बिर्खलाई चाहिँ डोराउने, उचाल्दै हिँड्ने, अनि को त अनि कसलाई भन्ने? यो कुरा नचाहिने कुरा, आल्तु फाल्तु कुरा कहिले नगर्ने गर्नु होला कि मलाई अलिक सही सही कुरा गर्ने गर्नुहोस्।
होइन, अघि तपाईँले तपाईँको भिडियोमा के भन्नुभएको थियो भने भोलि बिर्ख बिकले आत्महत्या गर्यो भने कसले जिम्मेवार हुन्छ भन्नुहुँदै थियो तपाईँ।
म भनिदिन्छु ल, कसले के गर्छ मलाई हो नि, कसले जिम्मेवार लिन्छ ल। सबै 6-7 जना आएर चाहिँ मिलेर उसलाई चाहिँ पङ्गु गराइसकेपछि उही बिरामी छ यार, अझै औषधि खाँदैछ, भोलि बिहान त्यसको डेट भयो भने त्यसलाई कसले जिम्मा लिन्छ? जसले पोल खोले, जसले चाहिँ पैसा खान पाएन भनेर पोल खोलेछ त्यही जिम्मेवार हुनुपर्छ।
होइन, बिर्ख अझै पनि बिरामी छन्,
कस्तो कुरा गर्छ? बिरामी छ अहिले नै औषधि खान्छ यार मान्छे यार।
ग्यास्ट्रिक त त्यति सजिलो कहाँ निको हुन्छ त?
अनि तपाईँले देख्नु भएको छ ग्यास्ट्रिक, तपाईँ डाक्टर हो भने तपाईँ हावा कुरा गर्नुहुन्छ, फेरि तपाईँ भेट्नु होला है, फेरि मेरो अगाडि यहाँ आल्तु फाल्तु कुरा नगर्नुहोस्।
क्यान्सरै होइन त, अनि क्यान्सरै छैन उसलाई, क्यान्सर छैन क्या उसलाई ग्यास्ट्रिक हुनसक्छ, उसलाई ग्यास्ट्रिक हुनसक्छ।
के क्यान्सर? अनि तपाईँलाई थाहा छ भने? तपाईँलाई थाहा छ त? अनि के ग्यास्ट्रिक हुन सक्छका कुरा होइन, हामी चाहिँ ठेट बोल्न सक्नुपर्छ।
के उसलाई क्यान्सर हो त? त्यसो भए
क्यान्सरै भएर उसले नभए अनि किन औषधि खुवायो, किन औषधि खुवायो त? अनि डक्टरले त्यसै औषधि दिन्छ, त्यसै चाहिँ तपाईँको चाहिँ किमो चढाउँछ भने।
उसको आन्द्रामा सानो घाउ भएको थियो अरे,
मेरो मान्छेलाई, मेरो एउटा साली थियो होइन, हाँस्दा हाँस्दै हिँड्दा हिँड्दै मरेको छ। क्यान्सर बिरामी भनेको त्यो ब्लड क्यान्सरको एकदम डेन्जर केस हो क्या। किमो चढाएको थियो त्यसलाई नि, ऊ बाँच्यो भन्ने भयो, फ्याट्टै गइसक्यो क्या। बोल्दा बोल्दा यस्तै बोल्दा बोल्दै जान्छ क्या मान्छे। क्यान्सर, ब्लड क्यान्सर। एउटा त मेरो फुपू हुनुहुन्छ होइन, म आफै भिडियोमा नि बोलेको छु, त्यो क्यान्सर बिरामीलाई किमो चढाउँदा कपालहरू पुरै झर्दो रहेछ क्या। त्यो बिर्खु भाइको पनि कपाल झरेको होइन, भिडियोमै छ सर।
झरेको छैन,
तपाईँहरूले पुरै, तपाईँहरू आफै भिडियो गराउने मान्छे, तपाईँलाई थाहा छैन।
होइन सिरिकेस लगाएर होला।
अब त्यो त पछि खुर्काने कुरो अलग भयो, त्यो बिलेट लगायो होला, त्यो देखिएकै छ अलि अस्तिको कुरा, त्यो हस्पिटलमै देखाएको छ क्या त्यो भिडियो खिचेर वा कसको हो तर
होइन भनेपछि
होइन, ब्लड क्यान्सर भएको मान्छे त हिँड्न नसक्ने, अलिकति कमजोर, उहाँ त मोडल हो, म्युजिक भिडियो
पेज या फेसबुकमा हालेको छ क्या। होइन होइन, त्यस्तो हुन्न।
उहाँ त गीत खेल्ने हुनुहुन्थ्यो, मोडलसँग रोमान्स।
खेलिराख्नु भएको।
अहिले पछिल्लो समयमा त्यही म्युजिक भिडियो खेल्ने रेसिपीले गर्दै हो बल्ल कुरो ठिक गर्नुभयो। म्युजिक भिडियो खेल्दाखेरिको कुराले अरूलाई ल्याएर अरूलाई गएर मोडल गराउने, म चाहिँ म्युजिक भिडियोमा खेल्न नपाउने भन्ने भयो नि त मोडलहरूलाई। त्यहाँ मोडलको र कलाकारहरूको झगडा पऱ्यो क्या, त्यो भएर मिल्दै मिलेन के, कुरै मिलेन।
भनेपछि तपाईँको नजरमा तपाईँ अहिले पनि बिर्ख बिकलाई साथ दिनुहुन्छ।
होइन, म दुइटै चोरै हो नि, यिनीहरू 7-8 जना छन्, यिनीहरूले हामीलाई चाहिँ ढाँट्ने, हामी जस्ता हाम्रो अरू पनि बिरामी हुन्छन्, अरू बिरामीले सहयोग नपाउने भए म ठुलो चिन्तामा छु। यिनीहरूलाई म चाहिँ दुइटैलाई लगेर थुनेर छानबिन गराएर म चाहिँ पैसा चाहिँ दर्शकलाई तिर्ने गराउने म तयारीमा छु एकदम पब्लिकलाई।
तेन्द्रजीको चाहिँ अहिले चन्दाको धन्दाहरू छ कि छैन तपाईँको चाहिँ आजकल बन्द भइसक्यो?
मेरो छैन हजुर, तपाईँले दिनुभयो भने 1 करोड दिए पनि मैले नाइ भन्दिनँ, ऋण चाहिँ मैले लिनुहोस् भन्छु। म अहिलेसम्म कहीँ ठगेर हिँडेको छैन।
भनेपछि तपाईँले पनि चन्दाको धन्दा बन्द गर्नुभयो।
कहिले गरेको छु र मैले चन्दा?
तपाईँले पनि रोको भिडियोहरू त हामीले हेरेको थियौँ नि त।
म किन, म के, म रुँदैमा के, म चाहिँ पैसा म मेरो हातमा खपे 1 करोड दिएँ त मलाई मान्छेले चन्दा हालिदिए त? हँ, तपाईँ हावा कुरा गरेर मलाई गिराउने काम कहिले नगर्नु होला है।
होइन, मैले भन्न खोज्नु त।
म यस्ता तपाईँ के कुरा गर्नुभएको छ?